हेलो, आज फेरि उपस्थित भइसकेको छु। म आज तपाईहरुलाई मोबाइलबाटै ड्राइभिङ लाइसेन्सको फारम भर्ने तरिका बताउन गइरहेको छु। योभन्दा पहिले मैले कम्प्युटरबाट फारम भर्ने तरिका सिकाएको थिएँ। सो तरिका त्यही हो, तर एकचोटि मोबाइलबाट पनि भर्न सकिन्छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। नमस्कार, म सुनिल। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले हाम्रो ग्यालरी, जसमा तपाईहरुले सिक्न सक्नुहुन्छ सबै नेपालीमा। सो आउनुस्, के नयाँ सिकौँ। सो गाइज, यहाँ तपाईहरुले भिजिट गर्नुहोस् आफ्नो ब्राउजरबाट। मैले क्रोम ब्राउजरबाट भिजिट गरेँ र यहाँ सर्च गर्ने ठाउँमा गएर टाइप गर्नुहोस् www.onlineedlreg.dotm.gov.np मा। यदि कन्फ्युज लाग्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा दिन्छु। र यहाँ अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस् र लगत्तै यहाँ के को लागि अप्लाई गर्ने हो यहाँ सिलेक्ट गर्नुहोस्। जस्तै अप्लाई गर्दाखेरि तपाईहरुले यहाँ चारवटा चिज देख्न सक्नुहुन्छ, जहाँ न्यू लाइसेन्स हो भने न्यूमा क्लिक गर्नुहोस्, थप लाइसेन्स हो भने एड क्याटेगोरीमा, र रिन्युअल हो भने रिन्युअलमा क्लिक गर्नुहोस्, र डुप्लिकेट लाइसेन्स हो भने डुप्लिकेट लाइसेन्समा क्लिक गर्न सक्नुहुन्छ। मेरो न्यू हो, सो मैले न्यू सिलेक्ट गरेर प्रोसिडमा क्लिक गरेँ र यहाँ नयाँ पेज खुल्छ। यहाँ तपाईले आफ्नो बायोडाटाहरू यसमा फिलअप गर्नुहोस्। जस्तै यहाँ फर्स्ट नेम आफ्नो लेख्नुहोस् र मिडल नेम छ भने मिडल नेम लेख्नुहोस्, तपाईको बिचको नाम, र लास्ट नेम लेख्नुहोस् आफ्नो थर सरनेम, र यसै गरी जन्ममिति डिओबी भन्छ जन्ममितिलाई, डिओबी मतलब डेट अफ बर्थ। यहाँ तपाईहरुले छान्न सक्नुहुन्छ, आफ्नो जन्ममिति भर्नुहोस्, सेलेक्ट गर्नुहोस् आफ्नो, र यो सबै भर्नुपर्ने नागरिकता अनुसार हो। र उमेर चाहिँ वेबसाइटले आफै कन्भर्ट गर्छ। र आफ्नो लिङ्ग यहाँ उल्लेख गर्नुहोस्। र यहाँ के काम गर्नुहुन्छ त्यो उल्लेख गर्नुहोस्। र त्यसै गरी तपाईको क्वालिफिकेसन, शैक्षिक योग्यता कति छ त्यो यहाँ उल्लेख गर्नुहोस्। र लगतै आएको छ रगत समूह, आफ्नो रगत समूह जे छ त्यही उल्लेख गर्नुहोस् यहाँ। अनि हजुरको आफ्नो नागरिकता नम्बर यो बक्समा उल्लेख गर्नुहोस्। र यसै गरी नागरिकता जारी जिल्ला, जारी ठाउँ कुन हो त्यो ठाउँ उल्लेख गर्नुहोस्। यहाँ छान्नुहोस्, अप्सनमा आउँछ। आफ्नो पासपोर्ट नम्बरहरू यहाँ मेन्सन गर्न सक्नुहुन्छ। र यसै गरी आइडेन्टिटी मार्कमा तपाईको फेसमा, अनुहारमा कुनै सङ्केत छ भने, कुनै चिनो छ भने त्यो उल्लेख गर्न सक्नुहुन्छ। र विटनेसेसको नाममा, आफ्नो साक्षीको नाममा घरको आमा बुबा र पति बाहेक अरूलाई राख्न पाउनुहुन्न। ट्रेनी नेममा तपाईलाई कसले तपाईलाई तालिम दियो सोको नाम यहाँ लेख्न सक्नुहुन्छ यदि तालिम लिनुभएको छ भने। र लाइसेन्स नम्बर कति हो त्यो पनि यहाँ उल्लेख गर्न सक्नुहुन्छ, गर्नुपर्ने हुन्छ यदि तपाईले सिकाउने मान्छेको नाम राख्नुभयो भने। र यसै गरी आफ्नो स्थायी ठेगाना यहाँ लगत्तै भर्नुहोस्। आफ्नो नागरिकताको अनुसार भर्नुपर्ने हुन्छ। नागरिकतामा जे जे छ त्यही नै भर्नुहोस्। आफ्नो मोबाइल नम्बर यहाँ उल्लेख गर्नुहोस्। र यहाँ आफ्नो अफिसको सम्पर्क नम्बर छ भने अफिसको सम्पर्क नम्बर राख्नुहोस्। अनि लगत्तै आपतकालीन अवस्थामा सम्पर्क गर्न सकिने नम्बर राख्नुहोस् यहाँ। र यसै गरी इमेल आइडी छ भने यहाँ उल्लेख गर्नुहोस्। र यसै गरी अर्को अप्सन आएको छ प्रेजेन्ट एड्रेस। प्रेजेन्ट एड्रेसमा यदि तपाईको स्थायी ठेगाना नै अहिलेको हालको ठेगाना हो भने यसमा तपाईले अप्सन देख्न सक्नुहुन्छ तल देब्रे कुनातिर सेम एज पर्मानेन्ट भनेर हो, त्यहाँ गएर टिक लगाइदिनु होला, त्यसलाई चेक लगाइदिनुहोस्। चेक लगाएपछि पर्मानेन्ट एड्रेसमा जे छ त्यही आउँछ। र यहाँ तपाईले क्याटेगोरिजमा हेर्न सक्नुहुन्छ, यहाँ अपडेट गरेको छ। यो नयाँ कुरा हो अहिलेको अपडेटेड वेबसाइटमा, पहिला थिएन यति धेरै, अहिले सब क्याटेगोरीको छ। सो तपाईको कुन क्याटेगोरी हो त्यो क्याटेगोरीमा भर्नुहोस्। मैले मेरो ए हो, सो मैले एमा भरेँ। र यसै गरी तपाईले कुन अञ्चलबाट दिनुहुने हो त्यो यसमा सिलेक्ट गर्नुहोस्। लाइसेन्सको लागि सम्पर्क कार्यालय कहाँ हो त्यो यहाँ सिलेक्ट गर्नुहोस्। र यो दिइएको क्याप्चालाई बक्समा टाइप गरेर सबमिट गर्नुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ कन्फर्म भएर सेभ भएर अर्को पेज खुलेको छ। र आफ्नो डेटाहरू ठिक छ भने सेभ डिटेल्स गर्नुहोस्, नत्र कुनै सच्याउनु पर्ने छ भने एडिटमा गएर सच्याउन सक्नुहुन्छ। र मैले सेभ गरेँ, मेरो एप्लिकेसन सेभ सक्सेसफुल्ली भनेर नोटिफिकेसन आएको छ। र यहाँ मैले डाउनलोड PDF गरेर आफ्नो मोबाइलमा सेभ गरेर प्रिन्ट निकाल्न सक्नेछु। त्यसैले आफ्नो लाइसेन्सको फर्म आफै अनलाइन भर्नुहोस् र आफ्नो समयको बचत, आफ्नो पैसाको बचत गर्नुहोस्। प्रिन्ट गर्नु तपाईँलाई धेरै लाग्ने छैन, त्यो 5-10 रुपियाँ लाग्ला।
सो गाइज, कस्तो लाग्यो? कृपया के सल्लाह सुझाव दिनु होला है त। तपाईँहरूको सल्लाह सुझावको म एकदम अपेक्षा गर्दछु, किनकि मलाई तपाईँहरूको सल्लाह सुझावले नै अलिकति मलाई उत्सुकता, जागरुकता दिलाउने गर्दछ। र यस च्यानलमा रहेका हालसम्मका भिडियोहरू र आगामी भिडियोहरू के कस्तो हुनुपर्छ, के कस्तो बारे भिडियो बनाउनुपर्छ भन्ने बारेमा तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहोला। र अहिलेसम्मको मेरो भिडियोहरूमा के कस्तो कमी कमजोरी छ सो पनि मलाई औलाइदिनु भए म एकदम आभारी हुने थिएँ। अहिलेसम्म मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न ढिला नगर्नुहोस्, किनकि तपाईँको सब्सक्राइब नगर्नाले र नोटिफिकेसन बेल आइकन प्रेस नगर्नाले भिडियोको
घाटा तपाईँलाई नै हुनेछ। मैले दिने मेरो जानकारी म दिने नै छु। सो अर्को भिडियोमा यस्तै जानकारीमूलक कुराका साथ, तथ्यका साथ भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।